दर्शकवृन्द, आजको कार्यक्रममा तपाईलाई स्वागत छ। आज नेपालको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि मेरो बीचमा अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्चेन तामाङज्यू। आजको कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
कसरी बित्दैछन् दिनहरू?
विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनकै राजनैतिक यात्राहरूको क्रममा सङ्गठनको नियमित कार्यक्रमहरूमा सहभागी हुने क्रममा नै समय बितिराखेको अवस्था छ सर।
अहिले तपाईँहरूले यो नेपालको भू राजनीतिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अथवा कसरी आफ्नो यात्राहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको समग्र राजनैतिक परिवेश र परिस्थितिहरूलाई एक खालको विश्लेषण गर्दै यो मुलुकमा भएको राजनीतिक लामो घटनाक्रम र लामो यात्राको क्रममा पनि नेपालले हासिल गरेको उपलब्धिहरू, नेपालको समस्त जनताहरूले पाउनुपर्ने हक अधिकार अस्तित्व सहितका कुराहरूको विषयमा नै हामीले चाहिँ विश्लेषण गर्ने कुराहरू हो। र नेपालको अहिलेको वर्तमान भू राजनीतिक अवस्था भनेको नेपाल भित्रको अथवा नेपालको समग्र जनताहरूको हितमा भन्दा पनि केही सीमित व्यक्तिहरूको स्वार्थमा चलिराखेको छ भन्ने नै एक खालको विश्लेषण हो सर अहिलेको निमित्त चाहिँ।
अहिले त अब वर्षाको समय छ, जताततै पहिरो बाढी आएको कुराहरू चाहिँ हामीले अब देखिराखेका छौँ होइन, हेरिराखेका छौँ सामाजिक सञ्जालहरू मार्फत।
हजुर।
र नेपालको राजनीतिमा पनि एउटा खालको बाढी पहिरो आएको जस्तो देखिराखेको छ। साँच्चै यो वर्षातको ल्याएको बाढी पहिरो जस्तै हो कि त्यो चाहिँ देखावटी रूपमा बाढी पहिरो आएको नेपालको राजनीतिमा?
होइन, यो त नियमित रूपमा नेपालको राजनीतिमा त बाढी पहिरो भनेको नेपालको विशेष गरी मेजोरिटीमा रहेको बहुसङ्ख्यक नेपालको जनताहरूलाई एउटा दिग्भ्रमित तुल्याउनको निमित्त यो असार साउन मात्रै होइन, यो चाहिँ चैतको खडेरीमा होइन, माघ फागुनको समयमा पनि नेपालको राजनीतिमा चाहिँ भूकम्प आइराखेको अवस्था अथवा नेपालको राजनीतिमा एक खालको हलचल आइराखेको अवस्था हुन्छ। र अहिलेको अवस्थामा त झन् स्वाभाविक रूपमा अघि तपाईँले प्रसङ्ग जोड्नु भएको जस्तै प्रकृतिले पनि बाढी पहिरो र राजनीति पनि बाढी पहिरो चलेको जस्तो हो। यो नियमित प्रक्रिया पनि हो र नेपालको राजनीतिमा चाहिँ विशेष गरी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले चाहिँ उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त नेपालको बहुसङ्ख्यक जनताहरूलाई दिग्भ्रमित तुल्याइराखेर उनीहरूको स्वार्थ पूर्ति गर्नको निमित्त चाहिँ यो खालको घटना परिघटनाहरू चाहिँ उनीहरूले कृत्रिम रूपमा चाहिँ बनाइराखेको हुन्छ। यस कारणले गर्दाखेरि राजनीतिक अहिलेको चाहिँ जुन बाढी पहिरो छ यो चाहिँ प्राकृतिक रूपमा आएको होइन, यो एउटा कृत्रिम बनावटी चाहिँ उनीहरूको बाढी पहिरो चलिराखेको अवस्था चाहिँ हो सर।
अहिलेको समयमा हेर्ने हो भने नेपालमा अब तपाईँहरू त नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ स्थापित हुनुपर्छ भनेर स्थापनाकालदेखि नै बोल्दै लेख्दै अगुवाई गर्दै आउनुभयो र अहिले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइ पनि सकेको छ।
हो।
यद्यपि नेपालमा यति लामो समयसम्म लोकतन्त्र आइसक्दा पनि, सङ्घीयता चाहिँ भइसक्दा पनि अब एक नम्बर प्रदेश को चाहिँ अब अहिले नामकरण पनि विवादमा आइराखेको छ। एकाथरी मान्छेले विरोध गरिराखेको छ र एकाथरी मान्छेले चाहिँ अब जातीयताको नाममा नाम राख्नुपर्छ भन्ने खालको यस्तो विभिन्न चाहिँ नि विवादित कुराहरू आइराखेको छ। यो विषयमा चाहिँ तपाईँहरूको राय चाहिँ कस्तो रहेको छ?
चाहिँ यो यसको निमित्त त अब अलिकति हामी अलिकति ऐतिहासिक पृष्ठभूमिलाई केलाउन जरुरी हुन्छ। त्यो किन पनि जरुरी हुन्छ भन्दा नेपालको राजनैतिक इतिहासमा पहिलो पटक प्रान्तीयताको निमित्त, धर्मनिरपेक्षताको निमित्त, लोकतन्त्रको निमित्त आवाज उठाउने पहिलो र यो आवाज उठाएर यो लडाइँलाई सुरुवात गर्ने र यो लडाइँ उठाउने पहिलो व्यक्ति भनेको यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको मुद्दा भएको कारणले गर्दाखेरि हामीले अलिकति इतिहासमा गएर चाहिँ यो विषयमा विश्लेषण गर्नुपर्छ भन्ने हामीलाई चाहिँ लागिराखेको अवस्था हो। त्यो किन गर्नुपर्छ भन्दाखेरि यो प्रान्तीय सङ्घीयता भनेको नेपालको अन्य कुनै पनि राजनीतिक दलको नेता र नेतृत्वहरूको अथवा उनीहरूले चाहिँ अहिलेसम्म सँगाल्दै आएको अथवा उनीहरूले अहिलेसम्म अँगाल्दै आएको दर्शनको चाहिँ कुनै पनि उपज होइन। यो नेपालमा प्रान्तीय सङ्घीयता हुनुपर्छ, नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ भन्ने यो समग्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मूल मुद्दालाई अगाडि सार्ने र यसको निमित्त चाहिँ बलियोसँग सङ्घर्ष गर्ने व्यक्ति भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। र अहिले चाहिँ परिवेश कस्तो बनेर गयो भन्दाखेरि उहाँले उठाएकै मुद्दालाई चाहिँ नेपालको बहुसङ्ख्यक जनताहरूलाई चाहिँ दिग्भ्रमित तुल्याएर उनीहरूमाथि राजकाज गर्ने र उनीहरूमाथि चाहिँ एउटा शासन गर्ने एउटा खालको जो झुन्ड छ, एउटा खालको जो समूह छ, त्यो समूहले चाहिँ विभिन्न समयमा विभिन्न हिसाबले चाहिँ उनीहरूले एउटा चाहिँ योजना तर्जुमा गरेर उनीहरूले नेपालको राजनीति बहकाउन खोजेको कारणले गर्दाखेरि अहिले तपाईँले भन्नुभएको नेपालको चाहिँ प्रान्तीय सङ्घीयतामा नेपाल गइसके पछाडि बनेको 7वटा प्रदेशहरूमध्ये अहिलेको अन्त्यमा रहेको 1 नम्बर प्रदेशको नामाङ्करण गर्न नसक्ने अवस्था आयो र यसको निमित्त एउटा खालको विवाद सिर्जना भयो। विवाद कहाँ सिर्जना भयो त भन्दा प्रान्त बनाउने विषयमा विवाद भएन, प्रान्तको नामाङ्करण के गर्ने त, प्रान्तको नाम के राख्ने त भन्ने विषयमा अहिले चाहिँ विवाद सुरु भइराखेको छ। यो विवाद किन सुरुवात भयो भन्दाखेरि यो चाहिँ प्रान्तीयता दिने व्यक्ति चाहिँ नेपालको अहिलेको जो रुलिङ पार्टी भएर बसिराखेको छ, नेपालको जो शासकहरू छन् उनीहरूको मुद्दा नै होइन यो प्रान्तीयता भन्ने कुरा। यस कारणले गर्दाखेरि यही भित्र खेल्नको निमित्त उनीहरूले के ल्याइदियो त भन्दाखेरि चाहिँ अब प्रदेशको नामाङ्करण गर्दाखेरि चाहिँ जातीय पहिचानको आधारमा नामाङ्करण भन्ने कुरा ल्याइदिए पछाडि हाम्रो मान्छे चाहिँ अहिले अल्मलिराखेको, त्यही विषयमा चाहिँ झगडिराखेको अवस्था हो। यस कारणले गर्दाखेरि यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई कसरी बुझ्छ भन्दाखेरि प्रान्तीयतामा लानु पर्यो भन्ने मुद्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको हो। प्रान्तीयतामा गइसके पछाडि प्रान्तहरूको नामाङ्करण के गर्ने भन्ने विषयमा त्यो त हामीले अहिले बहस गर्ने कुरै होइन। यो विषयमा त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, जसले यो मुलुकमा प्रान्तीयता आवश्यक छ भनेर आज होइन नि त, हिजोको चाहिँ राजाको राजतन्त्रको समयमा हिजोको पञ्चायत व्यवस्थामा आवाज उठाउनु भएको हो नि त गोपाल गुरुङले। प्रान्तीयताको निमित्त आवाज उठाउने व्यक्ति हो नि त गोपाल गुरुङ। भनेको हिजो जसले नेपालको अहिलेको समग्र जनताहरू जसलाई प्रान्तीयता भनेको के हो, प्रान्तीयताले के दिन्छ भन्ने कुरा पनि थाहा नपाएको जनताहरू हुने बेलामा नै यो देशलाई प्रान्तमा लानु आवश्यक छ। प्रान्तीय सङ्घीयतामा लगिसके पछाडि प्रान्तहरूको नामाङ्करण गर्दा चाहिँ कसरी गर्ने त भन्दा प्रान्तको नामाङ्करण गर्दाखेरि चाहिँ कुनै पनि समुदाय विशेषको आधारमा होइन, प्रान्तको नामाङ्करण गर्दाखेरि चाहिँ त्यहाँको भूगोलको आधारमा, प्रकृतिहरूको आधारमा चाहिँ नामाङ्करण गर्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो प्रान्तीय सङ्घीयताको आवाज उठाउने बेलामा नै उहाँले यो कुरा उठाएको कारणले गर्दाखेरि निर्विवाद रूपमा, यसलाई त विवाद गरिराख्न आवश्यकै छैन, निर्विवाद रूपमा चाहिँ प्रान्तहरूको नामाङ्करण गर्दाखेरि चाहिँ भूगोलको आधारमा जति बेला चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त सन् 1989 को समयमा नै प्रान्तीय सङ्घीयताको निमित्त आवाज उठाउनु भएको थियो नि त, नेपालमा प्रान्तीयता चाहियो भनेर माग्नु भएको थियो नि त। एकल केन्द्रीकृत शासन पद्धति र त्यो व्यवस्थाले के गर्यो त भन्दाखेरि नेपालको बहुसङ्ख्यक जनतालाई जहिले पनि थिचेको थिचे, नेपालको बहुसङ्ख्यक जनता जहिले पनि ग्रास लेभलमा रहेको रहे गर्ने, केही सीमित व्यक्तिहरू चाहिँ जहिले पनि शासन सत्तामा पुगेको पुगे गर्ने, यो व्यवस्थाको अन्त्य गर्नको निमित्त नेपालको केन्द्रीकृत शासन पद्धति र व्यवस्थालाई चाहिँ विकेन्द्रीकृत गरेर प्रान्तीय सङ्घीयतामा मुलुकलाई लानुपर्छ भनेर गोपाल गुरुङले आवाज उठाउने बेलामा यो आवाजै नउठाउने व्यक्तिहरूले अन्तिममा गएर उनीहरूले के महसुस गरे भन्दाखेरि अब डाक्टर गोपाल गुरुङले उठाएको प्रान्तीय सङ्घीयताको विकल्प छैन मुलुकमा, प्रान्तीय सङ्घीयतामा त लाने, तर कुन ढाँचाबाट लाने त भन्दा प्रान्तीय सङ्घीयता दिँदाखेरि चाहिँ हामी जातीय पहिचानको आधारमा तपाईँहरूले चाहिँ प्रान्तीय सङ्घीयता पाउनुहुन्छ भनेर नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ एकअर्कामा टुटाउ फुटाउ र राजगरको नीति अपनाएर चाहिँ हामीलाई फुटाउनको निमित्त उनीहरूले जातीय पहिचानको एउटा व्यवस्था जस्तो चाहिँ ल्याइदिन खोजे अथवा त्यसको एउटा नारा दिए। त्यो नारा दिने बेलामा डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला नै भन्नुभएको थियो होइन, जसले यो मैले बोलेको प्रान्तीयताको नारा बोकेको छ आज, यो प्रान्तीयताको नारा बोक्ने व्यक्तिहरू चाहिँ कुन दिन असफल हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ प्रान्तीयताको नामाङ्करण गर्दाखेरि चाहिँ एउटा समुदाय विशेषको आधारमा प्रान्तीयताको नाम दिन्छु भनेकै कारणले यिनीहरू फेल भएर जान्छ भनेर त गोपाल गुरुङले त उहिले नै बोलेर जानुभएको नि त, आजभन्दा झन्डै झन्डै 2 दशक पहिला नै बोल्नुभएको कुराहरू हो नि त। यस कारणले गर्दाखेरि यो नामाङ्करणको विषयमा जुन अघि तपाईँले उठाउनु भएको यो 1 नम्बर प्रदेशको नामाङ्करणको विषय छ, यो चाहिँ जातीय पहिचानको आधारमा जानुपर्छ भन्ने कुरो यो चाहिँ यो असम्भव कुरा हो। यसले कहाँ पुऱ्याउँछ फेरि हामीलाई भन्दाखेरि चाहिँ एउटा समुदाय विशेषको आधारमा चाहिँ नामाङ्करण गरेर जाँदाखेरि चाहिँ त्यसले के गर्दछ भन्दाखेरि त्यहाँ रहेका मान्छेहरूलाई चाहिँ एउटा क्षुद्र मनस्थितिको विकास गराइदिन्छ। त्यसले उसले के गर्छ भन्दाखेरि जसको नाममा अथवा जुन समुदायको नाममा चाहिँ त्यो एउटा चाहिँ राज्य घोषणा गर्छ, प्रान्तको नामाङ्करण घोषणा गर्छ, त्यही समुदायले अपनत्व गर्ने र अरू समुदायले चाहिँ नरहने खालको एउटा चाहिँ क्षुद्र मनोवृत्तिको विकास गर्ने भएको कारणले गर्दाखेरि पनि यो जातीय पहिचानको अथवा समुदाय विशेषको आधारमा भन्दा पनि प्रान्तीय सङ्घीयताको नामाङ्करण दिँदाखेरि चाहिँ त्यहाँको भूगोलको आधारमा, प्रकृतिको आधारमा दिनुपर्छ भन्ने विषयमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै बोलेर गइसकेको कारणले गर्दाखेरि यो विषयमा एउटा खालको बहसको विषय नै नबन्नु पर्ने थियो। र अहिले विशेष गरी हाम्रो मान्छेले फेरि के बुझ्नुपर्छ भन्दाखेरि अहिले यो प्रान्तीय सङ्घीयतामा गइसकेको मुलुकलाई चाहिँ नामाङ्करण गर्ने सवालमा पनि चाहिँ समुदाय विशेषको आधारमा अथवा जात विशेषको आधारमा चाहिँ नामाङ्करण गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो मान्छेलाई के बुझ्नु पर्यो भन्दा उदाहरणको निम्ति 1 नम्बर प्रदेशकै कुरा गरौँ न, अथवा योभन्दा पहिलाको नेपालको 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशको नामाङ्करण गर्ने बेलामा उदाहरणको निमित्त अलिकति पश्चिमतिर गएर हामी हेरौँ, अहिलेको जुन चाहिँ लुम्बिनी प्रदेश घोषणा भयो, प्रान्तको नाम लुम्बिनी राख्यो, त्यो लुम्बिनी प्रान्तमा चाहिँ हिजो त्यहाँनिर रहेका मङ्गोल समुदायको मगरहरूले चाहिँ के गरे त भन्दा होइन यसलाई चाहिँ मगरात प्रदेश बनाउनुपर्छ भनेर आन्दोलन उठाए। अहिलेको चाहिँ गण्डकी प्रदेश भएको ठाउँमा त्यहाँ रहेका गुरुङहरूले चाहिँ यसलाई तमुवान बनाउनुपर्छ भनेर आन्दोलन उठाए। अहिलेको बागमती प्रदेश भएको ठाउँमा त्यहाँको तामाङहरूले र नेवारहरूले के गरे त भन्दा यसलाई तामसालिङ अथवा नेवा तामसालिङ बनाउनुपर्छ भनेर आन्दोलन उठाए। र अहिलेको 1 नम्बर प्रदेशको नै अवस्था त्यही हो, कसैले लिम्बुवान बनाउनुपर्छ भन्छ, कसैले किराँत बनाउनुपर्छ भन्छ। त्यो नामभन्दा पनि हामीले के हेर्नु पर्यो भन्दा डिसिजन पावर चाहिँ हाम्रो हातमा हुनुपर्छ भन्नुपर्ने हो नि त खासमा त होइन र। जस्तै उदाहरणलाई तपाईँले हेर्नुहोस् त, अहिले जुन ठाउँमा अहिले लुम्बिनी प्रदेश घोषणा भएर गएको छ त्यति बेला त्यहाँ रहेका चाहिँ मङ्गोल समुदायको, मगर समुदायको मान्छेलाई कसरी उचाले त भन्दा लुम्बिनी होइन मगरात बनाउनुपर्छ भनेर उचाले नि त। तर त्यहीँको मगरहरूलाई चाहिँ फेरि बाहुन छेत्रीले के सिकाएन भन्दाखेरि यो लुम्बिनी भए पनि मगरात भए पनि यहाँको मुख्यमन्त्री चाहिँ मगर हुनुपर्छ अथवा मगर समुदायबाट अथवा मङ्गोल समुदायबाट डिसिजन गर्ने ठाउँमा चाहिँ हाम्रो मान्छे पुग्नुपर्छ भनेर त सिकाएन नि त बाहुन छेत्रीले। अहिलेको बागमती प्रदेश घोषणा भएकोलाई नै हेर्नुहोस् न तपाईँले, बागमती प्रदेश घोषणा भएको 3 नम्बर प्रदेश त्यति बेलाको, त्यहाँको तामाङहरूलाई तामसालिङ हुनुपर्छ भनेर, नेवारहरूलाई नेवा प्रदेश हुनुपर्छ भनेर उचाले नि त। तर फेरि त्यहीँको तामाङ र नेवारहरूलाई यही बाहुन छेत्रीले त्यहाँको मुख्यमन्त्री, अहिलेको बागमती प्रदेश भएको चाहिँ प्रदेशको मुख्यमन्त्री चाहिँ नेवार समुदायबाट अथवा तामाङ समुदायबाटै हुनुपर्छ, मङ्गोल समुदायबाटै हुनुपर्छ भनेर चाहिँ हाम्रो मान्छेलाई सिकाएन नि त। फेरि उनीहरूले त्यो किन सिकाएन त भन्दाखेरि उनीहरूले डिसिजन आफ्नो हातमा राख्ने, बाहिरको खोक्रो बोक्रा चाहिँ हाम्रो मान्छेलाई दिने। अहिले 1 नम्बर प्रदेशको नै अवस्था त्यस्तै बनाउँछ। 1 नम्बर प्रदेशमा के गर्यो त भन्दा त्यहाँको के मङ्गोल समुदायको लिम्बू समुदायलाई उचालिराखेका छन्, कसैलाई किराँती भनेर उचालिराखेका छन्। उचालेर के गर्दैछ त भन्दाखेरि बाहिरको बोक्रा चाहिँ तिमीहरूको हुनु पर्यो अनि भित्रको डिसिजन पावर चाहिँ हामी लिन्छौँ भनेर डिसिजन पावर चाहिँ आफ्नो हातमा लिनु खोजिराखेको अवस्था छ कि। यस कारणले गर्दाखेरि हाम्रो मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि यो प्रदेशको नामाङ्कन गर्दा अथवा प्रान्तीय सङ्घीयतामा जाँदाखेरि चाहिँ हामी सबैको साझा, उदाहरणको निमित्त अहिले बनेको 6वटा प्रदेशको नामको कुरा गरौँ अथवा अब 1 नम्बर प्रदेशमा राख्दै गरेको नामकै कुरा गरौँ, प्रदेशको नाम चाहिँ के हुनु पर्यो त भन्दा त्यो समग्र प्रदेशभित्र बस्ने जनताहरूले चाहिँ साझा रूपमा उसले चाहिँ आफ्नो प्रतिनिधित्व भएको महसुस गर्न सक्ने। अनि उदाहरणको निमित्त अहिलेको 3 नम्बर प्रदेश भनेको बागमती प्रदेश घोषणा भयो। यो बागमती प्रदेश भनेको त एउटा समुदाय विशेष भएन नि त। यसले के गर्दैन त भन्दा अब यहाँनिर चाहिँ एउटा समुदाय विशेष क्षुद्र मनोवृत्तिको विकास गर्न दिँदैन बागमती प्रदेश भएपछि। अब बागमती भने पछाडि यो बागमती भन्ने जो नाम छ नि, यो भनेको अहिलेको 3 नम्बर प्रदेश अथवा बागमती प्रदेशको सबैको चाहिँ एउटा साझा अस्तित्व अथवा सबैको चाहिँ एउटा सम्पत्ति हो भन्ने एउटा खालको चाहिँ भावना विकास गर्छ नि त। त्यस कारणले गर्दाखेरि अहिलेको जो 1 नम्बर प्रदेशमा विवाद देखिराखेको छ, यसलाई जातीय पहिचानको आधारमा लाने भन्ने विषय उठिरहेको छ। यो चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको अथवा नेपालको रुलिङ पार्टीहरूको चाहिँ एउटा सोच चाहिँ के भइरहेको छ भन्दाखेरि उनीहरूले चाहिँ हाम्रो मान्छेलाई चाहिँ फेरि एउटा आन्दोलनमा चाहिँ होमाउने, नेपालको राजनीति स्थिर हुन नदिने, किनभने उनीहरूलाई थाहा छ नेपालको राजनीति स्थिर हुने बित्तिकै नेपाल विकास निर्माणको चरणमा अगाडि बढ्छ। स्थिर राजनीतिको सुरुवात भए पछाडि जनताले चाहिँ सबै कुराहरू पाउन थाल्छन्, समाजमा चाहिँ एउटा सद्भावयुक्त समाज चाहिँ विकास हुन्छ। त्यो हुन नदिनको निमित्त उनीहरूले के गरे त भन्दाखेरि राजनीतिलाई चाहिँ अस्थिर बनाउनको निमित्त हाम्रो मान्छेहरूलाई उचाल्ने उचाल्ने लडाउने। तपाईँले अरू प्रदेशको पनि देख्न सक्नुहुन्छ नि त, नेपालमा 6वटा प्रदेशहरूको नामाङ्कन भएर सकेको छ। अहिले 6वटै प्रदेशमा त्यो खालको आन्दोलन उठायो नि त उनीहरूले। आन्दोलन गरेर हाम्रो मान्छेलाई उत्तेजित बनायो नि त। उनीहरूले के बनायो त भन्दा तिमीहरूको मान्छेलाई डिसिजन पावरमा पुऱ्याउनु पर्छ, त्यसको निमित्त बोल चाहिँ भनेर कहिले पनि सिकाएन। उनीहरूले के सिकायो भन्दा तिमीहरूको समुदायको नाममा हुनुपर्छ भनेर आन्दोलन गर भनेर सिकाए। आन्दोलन पनि गरे हाम्रो मान्छेले, फेरि नदिने ठाउँ भने उनीहरू छ। त्यस कारणले गर्दाखेरि अहिलेको 1 नम्बर प्रदेशको हालत पनि त्यस्तै बनाउँछ उनीहरूले। उनीहरूले अहिले चाहिँ उचाल्छ उचाल्छ उचाल्छ, उचालेर उनीहरूले एउटा खालको स्वार्थ पुरा गर्नु परेको छ अहिले। त्यो स्वार्थ पुरा गर्नको निमित्त हाम्रो नेपालको अहिले समग्र चाहिँ बहुसङ्ख्यक मङ्गोल जनताहरूको माइन्ड डाइभर्ट गरेर उसले चाहिँ हाम्रो मान्छेले थाहा नपाउने गरेर के कुरा पास गर्नु परेको छ अहिले, त्यसको निमित्त उनीहरूले अहिले त्यो चाहिँ उचालिराखेको अवस्था हो। त्यसले काहीँ पनि पुऱ्याउँदैन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रान्तीय सङ्घीयता निर्माण गरिसके पछाडि त्यसको नामाङ्करणको सवालमा चाहिँ प्रकृतिको नामबाट सबैले चाहिँ हाम्रो साझा सम्पत्ति हो भनेर चाहिँ उसले महसुस गर्न सक्ने एउटा परिवेश निर्माण गर्नको निमित्त चाहिँ यो सङ्गठनले चाहिँ प्रकृतिको नामबाट नामाङ्कन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो सङ्गठनको स्थापनाकालदेखि र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको चाहिँ यो नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको नारा सुरुवात गर्नुभएको बेलादेखिको नै हाम्रो मुद्दा भएको कारणले गर्दाखेरि प्रान्तीयतामा जाँदाखेरि चाहिँ नेपाल प्रान्तीय सङ्घीयतामा गइसकेको मुलुकमा चाहिँ नामाङ्करणको सवालमा चाहिँ प्रकृतिको नामबाट हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्पष्ट बुझाइ र हाम्रो लक्ष्य नै त्यही हो सर।